म्याथ। त्यसलाई फेरि भन्नु पर्यो, सधैँ गर्नु पऱ्यो क्या उसलाई, पिबी ल्या पिबी ल्या भनेर काम सुरु गरिहाल भन्नु पऱ्यो होइन। अब यो त हामी त पेमेन्ट दिइहाल्छौँ होइन, पिबी ल्याए पनि नल्याए पनि काम चाहिँ सुरु गरोस् न होइन। ल ल ल, यसमा के हो, हाम्रो क्रोनिक योजना हो होइन। अब यसलाई हामीले सुरु गर्ने धेरै प्रयास गर्छौँ।
सरी, मैले एकछिन ध्यान गराएँ। हामी सुन्दर हरैचा नगरपालिकाको नागरिक, वडा नम्बर 2 र वडा नम्बर 7 मा बसोबास गर्ने, विगत 6 वर्ष अगाडिदेखि हामीलाई त्यहाँ जुन नेपाल सरकारबाट भौतिक तथा पूर्वाधार मन्त्रालयबाट त्यहाँ भौतिक संरचना बन्छ भन्ने हामी ठुलो आशामा थियौँ। हामी त्यहाँको नागरिक र दिन प्रतिदिन त्यहाँको प्राकृतिक प्रकोप भनौँ, खोलानाला बग्ने, त्यो ढिस्को भत्किने, घरहरू लड्ने त्यस्तो अवस्था आइसकेपछि हामीलाई एउटा नेताले आश्वासन दिन्छ जान्छ, अर्को नेताले आश्वासन दिन्छ जान्छ र वास्तविक यो पीडा र समस्या भइसकेपछि हामी त्यहाँको नागरिक सबै उपस्थित जाउँ आउँ भन्ने भएको थियो। तर पनि बाध्यताले हामी उपस्थित हुन सक्दैनौँ। हामी किसान कृषकहरू छौँ र दिन प्रतिदिन हामीले आफ्नो रोजगार गरेर खानुपर्ने हुन्छ र सम्बन्धित व्यक्तिहरू हामी त्यहाँका बासिन्दाहरू उपस्थित भएको छौँ। आज हामी भौतिक पूर्वाधार मन्त्रालयमा हामीले सचिवज्यू मार्फत मैले यो ध्यानाकर्षण पत्र भनौँ, यो निवेदन भनौँ, मैले जुन यो आज मिति 2082 साल माघ महिनाको 24 गते हजुरलाई एउटा पत्र पढेर सुनाउन लागिरहेछु। श्रीमान कार्यालय प्रमुखज्यू, कोशी प्रदेश पूर्वाधार मन्त्रालय मोरङ, विषय काम सञ्चालन गरिपाउँ भन्ने बारे। महोदय, उपरोक्त सम्बन्धमा हामी यो निवेदन गर्दछौँ कि सुन्दर हरैचा नगरपालिका वडा नम्बर 2 र 7 जोड्ने मधा पुल आदि काम भई विगत 4 वर्षदेखि स्थगित भई हामी सम्पूर्ण उपभोक्ताहरू धेरै समस्यामा भएकोले उक्त पुल निर्माण गरी गराइपाउँ भनी हामी उपभोक्ताहरू यो निवेदन गर्दछौँ। नामथर निवेदक मैले भने दुर्गा प्रसाद पौडेल, गणेश प्रसाद बास्तोला, राजेन्द्र प्रसाद रिजाल, दिनेश चौधरी, देवी चौधरी, चुडामणि ओझा, कृष्ण कुमार घिमिरे, मिना कुमारी श्रेष्ठ, हर्कबहादुर श्रेष्ठ, मिनादेवी सिगदेल र सञ्चिता राई, सन्देश गिरी, रत्न भुजेल, रश्मा ओझा, फुलमाया गुरुङ, विमला ओझा, लक्ष्मी ओझा, मनमाया ओझा, कमला विक, कुमारी श्रेष्ठ, अम्बिका सिगदेल, केदार नेपाल, नरमाया मगर, जनक कार्की, दुर्गा पौडेल, नरमाया पौडेल, गङ्गा दाहाल, लीला ओझा, नरेन्द्र विष्णु घिमिरे, अम्बिका शाह, गणेश चौधरी, निर्माया श्रेष्ठ, मन्जुर तामाङ, उदिम खड्का, गङ्गा रिजाल, गिरिजा प्रसाद रिजाल लगायतको सिग्नेचर गरेर हामीले यो आधिकारिक रूपमा आज भौतिक तथा पूर्वाधार मन्त्रालयमा हजुरलाई बुझाएका छौँ।
के हो,
हामीलाई पक्कै पनि सुन्दर हरैचा नगरपालिका नगरवासी हामी यो आशा र अपेक्षा गर्दछौँ कि यो चाँडोभन्दा चाँडो यो काम सुचारू होस् भन्ने हिसाबले हामीले यो ध्यानाकर्षण र ज्ञापन पत्र हजुरलाई बुझाएको म आग्रह गर्दछु।
अब यसमा के भन्न चाहन्छु भने नि, अब हाम्रो मन्त्री परिवर्तन भइरहेछन्, भर्खर महामन्त्री आउनुभएको छ, उहाँको पनि सदाशयता के छ भने हामी क्रोनिक योजनाहरू सबैले सल्टाउने उहाँको योजना छ। त्यसले एउटा कमिटी हामी यहाँ गठन गरेर सकेसम्म उनीहरूलाई फकाइ फुलाइ गरेर काम नै सुरु गराउने, कामै सुरु गरेन भने हामी तोड्ने, ठेका तोड्नेतिर हामी लाग्छौँ। त्यो प्रक्रियामा हामी अगाडि बढिसकेका छौँ।
होइन, त्यहाँ के देखियो भने नि सर,
हजुरले भन्नुभयो अहिले होइन, हाम्रो के भयो भने विगत धेरैपल्टदेखि ठेक्का तोड्छु भनेर हामीले आश्वासन पाएको हो यार।
भने यसपल्ट चाहिँ फाइनल हुन्छ हजुर। यसपल्ट कमिटी नै गठन गरेर
आश्वासन पाएको हामी सिडिओ कार्यालय पनि पुग्यौँ, सिडिओ कार्यालय पनि ठेकेदार झिकाउन खोज्यौँ हामी। सुशील सर हुँदाखेरि, सुशील सर इन्जिनियर हुँदाखेरि उहाँलाई पनि गरेर पनि गरियो, तर त्यो पनि केही काम लागेन क्या।
ठिक छ। अब यहाँले जुन भन्नुभयो नि
यस्तो स्थिति छ कि 4 वर्ष त पेन्डिङ भइगएको छ होइन, उसको मेटेरियल पनि केही छोडेको छ कि यसो होइन, रडै काम नलाग्ने अवस्थामा पुगिसक्यो।
के हामी के एउटा पत्र लिएर पूर्वाधार पनि जान्छौँ कि पत्र पर्दैन।
पर्दैन। अब हामीलाई यो जानकारी भइसक्यो, हामीले यो समस्यालाई समाधान नै गर्ने भनेर कमिटी गठन गरेर हामी अगाडि बढ्दैछौँ।
सर पानी लिऊ है,
लिउँछ लिउँछ भनेपछि अब हजुरहरूलाई त्यो अब कठिनाइ भोग्नु पर्दैन।
यो
एकदम समस्या छ सर।
एकदम समस्या छ नि,
त्यो रडहरू
पहिलेसम्ममा यो समस्याको
अब गाडी आउन आँट्यो
चाहिँ
समाधान भयो। त्यो
भन्नुहुन्छ त।
माटोमा कुहिएर रडहरू नि, त्यो रडहरू कामै छैन, मिडियाहरूले पनि कभर गरिसकेको कतिपय कुरो त्यो रडहरू बिजोग क्या, राज्यको सम्पत्ति त्यसरी दुरुपयोग भयो होइन, एकदम दुरुपयोग भयो।
पहिलाको काम त मेटेरियल त काम लाग्दैन, त्यो त कामै लाग्दैन। त्यो त काम लाग्दै लाग्दैन। त्यो त अब त्यो रोड भएको त त्यो पुरा छिन्न लागिसक्यो खेलमा त्यो हुँदा
सामाजिक सञ्जालमा पनि बाहिर आइसकेको छ। त्यो रडहरू त्यता छ, त्यो कलहरू यता गाडेको छ, त्यो अर्को के के सामान त्यता फालेको छ। कसलाई जिम्मा दियो, कसले गर्नुपर्ने हो, को जानुपर्ने हो, कसले हेर्नुपर्ने हो?
एउटा यस्तो खत्तम ठेकदार पर्छ कि तपाईँको आधिकारिक विवेक कार्की कि विवेक कार्की को भन्ने रहेछ
को ठेकेदार
हिमालयन हिमालयन के?
एकजना हिमालयन कन्स्ट्रक्सन भन्ने कार्की होला नि त।
हिमालय कन्स्ट्रक्सन। अँ, खै के कार्की भन्ने हो।
तर त्यो यस्तो ठेकदार, त्यो ठेकदार एक दिन पनि देखा परेन। त्यसको दुईजना काम गर्ने सुपरभाइजर पठाएको थियो, सुपरभाइजर होला साला चोरै मात्रै, न त्यहाँ उसको सामानको हेफाजत हुन्छ न के हुन्छ।
अनि त्यस्तै छ भने त अब कामै गर्न सक्दैन भने त हामी तोडेर त्यसलाई फेरि ठेक्का लाउने उसमा जान्छ।
सक्दैन सर, त्यो चाहिँ एकदम सक्दैन। हामीले धेरै धेरै धेरै
हुन्छ हुन्छ सर, पक्कै
यसपल्ट चाहिँ फाइनल नै हुन्छ हजुर।
सक्दैन त्यस
हुन्छ सर, एकदम खुसी लाग्यो।
त्यो सक्दै सक्दैन। हामी सुशील सरसँग सोधेर एकपल्ट कन्ट्याक्ट गर्नु होला।
अब यो प्रक्रिया कहिलेसम्म हुन्छ सर? यो गर्दाखेरि चाहिँ हजुरहरूले कहिलेदेखि चाहिँ चालु गर्नुहुन्छ?
एक महिनाभित्र त्यो कमिटी बनेर अब त्यसको अब उसले अध्ययन गर्छ होइन।
हजुर हजुर।
अब नहुने नै रहेछ भने त उसले तोड्नुपर्छ भन्ने सिफारिस दिन्छ।
हो हो।
तोड्ने कालो सूचीमा राख्ने भनेर धेरै पटक नै कालो पहिला पनि भएको।
त्यसपछि राख्ने त्यो काम हामी गर्छौँ। अब यसपल्ट फाइनल हो हजुर, किनभने मन्त्री र हाम्रो सबैको दृष्टिकोण एउटै भएकोले
अब होइन, हामी यसरी आएको पनि सर। हो,
फेरि कस्तो आश्वासन हुन्छ भने नि सर, अब हामीले यति कुरा राखेर गयौँ,
त्यो सफल होला।
के गर्छ थाहा छ तपाईँको?
दुई टिप्पर लगेर मिसगिटी झारिदिन्छ, अब आयो होला
आएर दुई टिपर एक टिपर मिसगिटी झारिदिन्छ,
झारिदिन्छ।
भन्ने आश भयो नि हामीलाई त बनिन्छ आयो।
अब आउँछ होला भन्नु होइन। त्यसो गर्दै
कल
अब त्यो
कहिले
मलाउने काम गर्छ।
फेरि गयो अनि फेरि आयो अनि फेरि जान्छ, फेरि जान्छ, दुई गिटी अर्को गिटी हालिदिन्छ दुई टिप्पर।
कहिले आएर स्टाफ 2 महिना राखिदिन्छ, भात खुवाएर फालिदिन्छ। अनि छैन।
ए अब त पुल बनिन्छ होला भनेर हामी त मक्ख पर्छौँ नि, अब आयो नि त, सुरु भयो नि त मक्ख।
बलुवा बलुवा। बलुवा।
अनि त्यो अब जसलाई चाहियो त्यसले उठाएको छ, लगेको छ, अब के गर्नु,
त्यो मान्छे छैन त, कोही राखेको छैन त, त्यो
हो त्यहाँ
लगो त्यत्तिकै त्यहाँनिर
कसले लाने नि।
रडहरूको अवस्था पनि सरलाई एकपल्ट जानकारी गराइदिनु न।
सबै रड भन्नुहुन्छ भने त्यस्तै
फोटो छ, फोटो छ हजुरको।
रडहरू पनि,
फोटो त्यहाँ छ,
फोटो छ सर, फोटो
रड पनि भन्नुहुन्छ
फोटो
छ, अहिले म
मेरै
कस्तो त्यहाँ
देखाउँछु।
बारीमा छ, सब कुहिएर गएको छ रडहरू।
मिलनकोमा होला। रडको फोटो देखाइदिनु
सबै त्यहाँ मान्छेले भन्नुहुन्छ भने अब जसलाई चाहियो त्यसले कसले त्यहाँ संरक्षण त गर्ने मान्छे चाहियो नि, संरक्षण गर्ने पनि छैन।
मिलन भाइ, रडको फोटो।
त्यो सबै लगेका छन्, चलाएका छन्, खाएका छन्, त्यो पुल चाहिँ बन्यो।
अब हामीले सम्पर्क।